हामीसँग त निर्णय गर्ने अहिले निकाय नै छैन भने पनि हुन्छ। अनि कहाँबाट अहिलेको चाहिँ एकताको गर्ने भनेर कसले निर्णय गर्छ? को हो त्यो निर्णय गर्ने? यो पार्टीको सम्मानित नेता म हुँ। दुर्से घोडाले कुनै पनि बेलामा लात्ती हान्न सक्छ र पिठबाट फ्याँकिदिन सक्छ। केपी ओलीले आजभन्दा 5 दिन कि 6 दिन अगाडि गरेको भाषण म सुन्दैछु, गुटबन्दीका विरुद्ध व्यापक भाषण गर्नुभयो। उहाँ नै सर्वे सर्वा नेता हुनुहुन्छ। के को गुटबन्दीको विरोध? अमेरिका नेपाललाई आफ्नो एउटा यस्तो स्प्रिङ बोर्ड बनाउन चाहन्छ चीन विरोधी है, त्यसको लागि ऊ मरिमेटेर लागेको छ। सारा शक्ति अहिले उसले छन्याउन सक्ने जति सम्पूर्ण शक्ति लगाएको छ अहिले नेपालमा अमेरिकाले। यसको एक मात्र विकल्प अब समाजवाद, समाजवादतर्फ जानुपर्छ र त्यो समाजवादतर्फ लान नेपालका जम्मै आफूलाई कम्युनिस्ट ठाउँ भन्नेहरू अब एक ठाउँमा आउनुपर्छ। यो म्यान्डेट त आन्दोलन क्रान्तिको समेत म्यान्डेट हो, संविधान सभाले समेत दिएको म्यान्डेट हो। त्यो कुराका विरुद्ध जान थाल्यो भने अब यी सबै साना पार्टी पनि विरोधमा जानुपर्ने हुन्छ, जनजाति पनि विरोधमा जानुपर्ने हुन्छ, मधेसी पनि विरोधमा जानुपर्ने हुन्छ। अनि त यिनीहरूले आफूले केमा आधारित भएर उनीहरू थामिन्छ त?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनका एक अग्रज व्यक्तित्व, एकीकृत समाजवादीका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
साना वाम घटकहरूमा अस्तित्व रक्षाको प्रश्न, पार्टी रक्षाको प्रश्न, सङ्कटमाथि सङ्कटको स्थिति यस्तो पैदा भइराखेको छ भन्ने चर्चा छ र अहिले सङ्कटमाथि पनि धर्म सङ्कट चाहिँ तपाईँहरूका पार्टीलाई परेको छ। यो धर्म सङ्कट टार्न प्रचण्डलाई समाउने कि केपी ओलीलाई समाउने भन्ने खालको स्थिति पनि पैदा भयो भन्ने चर्चा पनि छ। ठ्याक्कै के भएको हो झलनाथजी तपाईँहरूका पार्टीमा बताइदिनुहोस्।
हाम्रो पार्टीमा त्यस्तो सङ्कट, धर्म सङ्कट आदि भन्ने यी शब्दहरू अहिले हाम्रो डिक्सनरीमा छैनन्, किन हामी त्यो कुराबाट धेरै पार गरेर गइसकेका छौँ। हामीले भर्खरै पार्टीको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यो 10औं राष्ट्रिय महाधिवेशनले नेपालको कम्युनिस्ट आन्दोलनमा नै पहिलो पटक समाजवादी कार्यक्रम अगाडि सारेको छ। 62-63 को परिवर्तनपछि तत्काल यी कामहरू गर्नुपर्ने थियो कम्युनिस्टहरूले, तर कुनै पनि कम्युनिस्टहरूले यो काम गर्न सकेका छैनन्। तर हाम्रो पार्टीले पहिलो पटक यो कार्यक्रम अगाडि सारेको छ र यो कार्यक्रमका आधारमा अब सिङ्गो कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने, पुनर्गठन गर्ने, एकताबद्ध गर्ने एउटा नयाँ अभियानतर्फ अब हामी लाग्दैछौँ, त्यो प्रारम्भमा छौँ। त्यसैले हाम्रो पार्टीमा अब अस्तित्वको सङ्कट होइन, अब धर्म सङ्कट आदि जस्ता चिजहरू छैन। अब हामी चाहिँ
तर यहाँ अहिले नयाँ कुरा के सुनियो भने प्रधानमन्त्री बनाउने जिम्मा मेरो, पार्टी एकता गरौँ भनेर प्रचण्डले प्रस्ताव गर्नुभयो। माधव नेपाल पनि तयार भइसक्नुभयो। अब माओवादी र एकीकृत समाजवादी चाहिँ पार्टी एकता गर्दैछन् भन्ने कुरा आज केही घन्टा अगाडिदेखि मिडियामा व्यापक रूपमा आइराखेको छ। तपाईँसँग संवाद गर्दै गर्दा को अहिलेको करेन्ट विषय मिडियामा यही आइराखेको छ। यो बारे बताइदिनुहोस् न, के हो कुरा?
हाम्रो पार्टी, मैले भर्खरै भने, हाम्रो पार्टी भर्खर महाधिवेशन सम्पन्न गरेको छ। यो महाधिवेशनले पारित गरेका कार्यदिशा, नीति, सिद्धान्त, यसका कार्यक्रमहरू, यसका लक्ष्यहरू, यसका रणनीति, कार्यनीति, यी सब चिजहरूको बारेमा भर्खर यो केन्द्रीय कमिटी मात्रै निर्वाचित गरेका छौँ हामीले। सिङ्गो पार्टीमा यी विचारहरू लानै बाँकी छ, सिङ्गो पार्टीलाई त्यो यी विचारहरूले रूपान्तरण गर्न बाँकी छ र पार्टीलाई अब यो नेपालको कम्युनिस्ट आन्दोलन समाजवादी क्रान्ति, समाजवादी रूपान्तरणको दिशामा कसरी जाने भन्ने सन्दर्भमा हामीले अबका प्लान गर्नै बाँकी छ। हाम्रो पार्टीको चाहिँ केन्द्रीय कमिटीको निर्वाचन भयो। अब केन्द्रीय कमिटीभित्र हामीले पोलिट ब्युरो गठन गरेका छैनौँ, स्थायी समिति गठन गरेका छैनौँ, अब पदाधिकारी पनि बनाउनुपर्छ भन्ने हाम्रो विधानमा छ, पदाधिकारीको निर्वाचन भएको छैन। हामीसँग त निर्णय गर्ने अहिले निकाय नै छैन भने पनि हुन्छ। अनि कहाँबाट अहिलेको चाहिँ एकताको गर्ने भनेर कसले निर्णय गर्छ? को हो त्यो निर्णय गर्ने? यो पार्टीको सम्मानित नेता म हुँ। मलाई कुनै पनि कुरा थाहा पत्तो नहुने कुरा कसले कहाँ निर्णय गर्न सक्छ? को छ त्यस्तो?
माधवजी र प्रचण्डजी भएपछि त निर्णय भयो।
कसैले पनि गर्न सक्दैन।
हिजो ओलीजी र प्रचण्डजी हुँदा तपाईँहरू कसैलाई केही थाहा भएन नि त, त्यस्तै हुनसक्छ।
माधवजी र उहाँहरूको कुरा हो नि त्यो त, हामीले हाम्रो कुरा त थाहा हुन्थ्यो नि, तर अहिले त यहाँ हाम्रै कुरा गर्दै हुनुहुन्छ तपाईँ, अनि हाम्रै कुरा हामीलाई थाहा नहुने कुरा भने त्यो आश्चर्यजनक कुरा हो नि। माधव कमरेडले एक्लै म पार्टी एकता गर्छु भनेर एकता हुँदैन। यो पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्नुपर्छ पहिला, पार्टी एकता गर्ने कि नगर्ने भन्ने कुराको लागि। पार्टी एकता गर्ने कुरा भनेको यो पार्टीको भाग्य र भविष्यको कुरा हो।
यस्तो चर्चा किन चलाइयो त?
अनि यस्तो खालको कुराहरू कुनै व्यक्ति विशेषले निर्णय गरेर हुन्छ? त्यो हुँदैन। चर्चा होला, कतै कसैले चाहिँ केही इच्छा लाग्यो होला, चलाइदियो होला, तर चर्चाको पछाडि मात्रै लाग्नु हुँदैन नि त। यसै कारण तपाईँ मलाई सोध्दै हुनुहुन्छ के हो कुरा भनेर।
झन् चाहिँ यो नेपालको वाम आन्दोलनलाई एकीकृत गरेर जाने सन्दर्भमा पार्टी फुटाउने, फुटेकै भोलिपल्ट बृहत वाम एकताको निर्णय गरेर बैठक सुरु गर्ने नेपाली कम्युनिस्टहरूको परम्परै हो, संस्कार संस्कृति नै हो। अब यो झलनाथजीहरूले वाम एकता, बृहत वाम एकता, नेकपा भने पनि कुरा चाहिँ फेरि पुरानै सनातनी कुरा हो, ठोस रूपमा त्यो स्थिति छैन भन्ने कुरा पनि छ। र नेपालको कम्युनिस्ट आन्दोलन यहाँसम्म ल्याउन त्याग, तपस्या, बलिदान विभिन्न गरेका योगदान गरेका मान्छेहरूको चिन्ता के छ भने अब जुङ्गाको लडाइँ, टाउकाको लडाइँ, कपाल हालाहालको कुराले समग्र आन्दोलनमाथि नै घात प्रतिघात गरेर ध्वस्त गर्ने हुन् कि यी नेताहरूले। टाउकाले चाहिँ सही काम नगरिदिँदाखेरि स्थिति बिग्रिने हो कि भन्ने व्यापक रूपमा अहिले वामपन्थी जनमतमा चिन्ता छ। यो चिन्ता हाल्ने, हुँडालो हाल्ने काम तपाईँहरूले नै गर्नुभएको छ, तपाईँहरू जस्ता अरू नेताहरूले गर्नुभएको छ, थुप्रै कम्युनिस्ट नेताहरूले। यो बताइदिनुहोस् त, अब कसरी सङ्गठित गर्नुहुन्छ, कसरी कार्यदिशा कसरी अगाडि बढाउनुहुन्छ, ठोस योजना के छ? विशेष गरी तपाईँ कम्युनिस्ट आन्दोलनबारे नै सोचिराखेको नेता भएको हुनाले मैले अलि यो प्रश्न गरेँ तपाईँसँग।
अब यसमा अरू कसैले कसले के गरी हुडल्यो भन्ने कुरालाई बुझ्नको लागि पनि कम्युनिस्ट आन्दोलनको मूल मर्म भनेको नै उसको वैचारिक राजनीतिक कार्यदिशा हो। जब कम्युनिस्ट आन्दोलनमा पार्टीको वैचारिक राजनीतिक कार्यदिशा ठिक हुन्छ, त्यति बेला कम्युनिस्ट आन्दोलनको विकास, पार्टीको विकास, विस्तार, सुदृढीकरण कसैले रोक्न सक्दैन। तर जब नेतृत्वमा एउटा बौखलाहट पैदा हुन्छ, नेतृत्वभित्र स्वार्थ पैदा हुन्छ, नेतृत्वमा विचलन पैदा हुन्छ, त्यो विचलन पैदा भएपछि पार्टीको वैचारिक राजनीतिक कार्यदिशामा विचलन आउँछ। त्यो वैचारिक राजनीतिक कार्यदिशामा विचलन आएपछि पार्टीभित्र अनावश्यक झगडा हुने, अनि विभाजन हुने, गुटबन्दी हुने, फुट्ने, कमजोर हुने यी कुराहरू हुन्छन्। हेर्नुहोस्, हामीले 62-63 को परिवर्तन भइसकेपछि क्रमशः संविधान बनायौँ। संविधान बनाइसकेपछि अब समाजवादी क्रान्ति र रूपान्तरणको दिशातर्फ जानु पर्थ्यो, त्यसअनुसारको कार्यदिशा लिनु पर्थ्यो, वैचारिक राजनीतिक कार्यदिशा। र त्यो लिने एउटा असाध्यै राम्रो अवसर पनि थियो। हामीसँग 2/3 बहुमत भएको एउटा अवस्था थियो, वामपन्थीहरू एकदम निकट आउँदै थियौँ, एकपछि अर्को एकता भइरहेको अवस्था थियो, नेकपा बनेको अवस्था पनि थियो। त्यो एउटा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको अहिलेसम्मको चुली भन्नुपर्छ त्यसलाई। त्यो ठाउँमा पुगिसकेको अवस्थामा अब त हामीले भूमि सुधार गर्ने, कृषि क्रान्ति गर्ने, राष्ट्रिय औद्योगिकरण गर्ने, शिक्षा स्वास्थ्यमा आमूलचूल परिवर्तन गर्ने, मुलुकको राष्ट्रियतालाई सुदृढ गर्ने, हाम्रो चाहिँ यो पूर्वाधारको विकासलाई व्यापक बनाउने, चीनसँगका सम्बन्ध, भारतसँगका सम्बन्धलाई राम्रो बनाउने, यी सब कुराहरूमा हामी लाग्न सक्नु पर्थ्यो नि र समाजवादको दिशातर्फ रूपान्तरण गर्ने कामहरू गर्नु पर्थ्यो। हाम्रो संविधानले समाजवादको कुरा गरेको छ, तर के हो त्यो समाजवाद? आजसम्म कसैले न परिभाषित गरेको छ, न त्यो सम्बन्धी कुनै नीति अगाडि सारेको छ। हामीले पहिलो पटक अहिले यो महाधिवेशनबाट समाजवाद भनेको यो हो, नेपालको आवश्यकताको समाजवाद यो हो भनेर अगाडि सार्यौँ। त्यसको परिभाषा पनि अगाडि सार्यौँ, त्यसको कार्यक्रम पनि अगाडि सार्यौँ, त्यसलाई प्राप्त गर्ने रणनीति कार्यनीति पनि अगाडि सारेका छौँ।
सार्नुभयो, तर राष्ट्रियताका सवालमा चुक्नुभयो नि त।
हो,
तपाईँहरूको दस्तावेजमा राष्ट्रियताको पाटो चुकेको छ भन्ने आलोचना पनि छ।
बिल्कुल छैन। राष्ट्रियताको बारेमा तपाईँले हेर्नुहोस्, कतिवटा बुँदामा हामीले लेखेका छौँ, सिमानाको बारेमा पनि लेखेका छौँ र विभिन्न सन्धि र सम्झौताको बारेमा पनि लेखेका छौँ। कहाँ कहाँबाट यो देशमाथिको, हाम्रो देशको स्वाधीनता र राष्ट्रियतामाथि आघात पुगेको छ भन्ने कुराको श्रृङ्खलाबद्ध कुराहरू हाम्रो कार्यक्रममा छन्। त्यसकारणले त्यो कार्यक्रम मान्छे जसले पढ्छ, यो पढेको मान्छेले यस्तो कुरा सोध्दै सोध्दैन है, पढ्नु पर्यो। तपाईँलाई पनि म आग्रह गर्छु पढ्नुहोस् एकचोटि राम्ररी। त्यसो हुनाले यी सबै चिजहरू त्यसमा छन्। त्यसो हुनाले अब कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने हो भने एकताबद्ध त गर्नुपर्छ नै, होइन, पर्छ नै। तर त्यो एकताबद्ध गर्नुको लागि पनि वैचारिक राजनीतिक कार्यदिशा ठिक हुनुपर्छ। हामीले अहिलेको अवस्थाको नेपाली समाजको प्रधान अन्तर्विरोध के हो, हाम्रो नेपाली समाजको मुख्य प्रतिद्वन्द्वी शक्ति को हो, कसका विरुद्ध हामी सारा कम्युनिस्टहरू, देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुनुपर्ने हो। अहिले साम्राज्यवादीहरू कसरी नेपालमाथि चाहिँ नि झम्टिरहेका छन्, यहाँभित्र अनेक ढङ्गले सुन पसाउन कोसिस गरिरहेका छन् र त्यसका विरुद्ध प्रतिकार कसरी गर्न सकिन्छ, मुलुकको राष्ट्रिय स्वाधीनतालाई जोगाउन कसरी सकिन्छ, कम्युनिस्टहरू बिचमा एकैचोटि आजै एउटा एकीकृत पार्टी बनाउन सकिन्न भने पनि के के सवालमा एकताबद्ध भएर जान सकिन्छ हो, यी चिजहरूको बारेमा छलफल गरेर हामीले एउटा नीतिको आधारमा, एउटा कार्यदिशाको आधारमा, प्रोग्रामको आधारमा कम्युनिस्ट एकता निर्माण गर्न सकिने सम्भावनाहरू हुन्छन्। हो, त्यो कुराको बारेमा सोच्नुपर्छ।
तपाईँले यसो भन्दै गर्दा नि कम्युनिस्ट आन्दोलनको मूलधार को हो भन्ने नै पत्तो भएन। केपी ओली नेकपा एमाले हो, म हुँ त्यसको सूत्रधार भनिराख्नु भएको छ। प्रचण्डजी म क्रान्तिकारी हुँ, अझ राष्ट्रवादी हुँ, एसपीपी सम्झौता पास गर्नुपर्ने दबाब आएको कुरा मैले नमानेपछि मेरो कुर्सी खोसियो भन्दै हुनुहुन्छ। कम्युनिस्ट घटकहरूले यो नक्कली कुरा हो, एमसिसी किन गरेको त भनेर ओठे जवाब फर्काइराखेका छन्। प्रचण्डमाथि पनि यस्तो स्थिति छ। त्यसकारणले अब बृहत वाम एकताको पक्षमा तपाईँ उभिनु भएको छ निरन्तर लामो समयदेखि, तपाईँको पवित्र चाहना होला, तर तपाईँका चाहनाले मात्रै मूलधारको छिनोफानो हुन नसक्ने स्थिति छ। को कसको लागि काम गरिरहेको छ भन्ने कुराबाट मान्छेले अहिले कम्युनिस्ट नेताहरूलाई र पार्टीहरूलाई हेरिराखेका छन्। यो छुट्याउने कसरी?
अब यसो ठिक छ, यो तपाईँले गरेको बडो महत्त्वपूर्ण प्रश्न छ होइन।
कुइराको काग भयो नि त कम्युनिस्ट आन्दोलन
मूलधार भनेको के हो, कम्युनिस्ट आन्दोलनको मूलधार भनेको के हो, मूलधारलाई छुट्याउने मापदण्ड के हो, त्यो कुराको बारेमा हामी प्रश्न हुनैपर्छ।
के हो? मैले ठ्याक्कै यही सोधेको तपाईँलाई।
मूलधार भनेको कसको शक्ति ठुलो छ त्यो मूलधार भन्ने हुँदैन। कहिलेकाहीँ शक्ति ठुलो हुन्छ तर उसको विचार गलत हुन्छ, अनि त्यो विचार गलत भएको कारणले त्यो अहिले भएको शक्ति ठुलो चाहिँ चकनाचुर हुन्छ एक डेढ वर्षभित्रमा है। त्यस कारणले त्यो मूलधार हुँदैन। मूलधार भनेको के हो भन्दा कम्युनिस्ट आन्दोलनको सबभन्दा सही वैचारिक राजनीतिक धार कुन चाहिँ हो, कसले ठिक ढङ्गले समाजको विश्लेषण गरिरहेको छ, ठिक ढङ्गले समाजका यथार्थहरूलाई कसले पहिल्याइरहेको छ, विश्लेषण गरिरहेको छ, संश्लेषण गरिरहेको छ, त्यो वैचारिक राजनीतिक धार नै मूलधार हुन्छ। अहिले सानो होला शक्तिको हिसाबले, तर त्यो चाहिँ नि वृद्धि हुँदै जान्छ, विस्तार हुँदै जान्छ, सुदृढ हुँदै जान्छ र त्यसले एकीकरण गर्छ। यो हिसाबले तपाईँले अहिले सोच्नुभयो र मलाई सोध्नुभयो भने म के भन्छु भन्दाखेरि अहिले नेकपा एकीकृत समाजवादीले जुन दशौं महाधिवेशन गरेको छ, यो दशौं महाधिवेशन मार्फत हामीले विभिन्न दस्तावेज पारित गरेका छौँ। त्यसमध्ये कार्यक्रमिक दस्तावेज, यो कार्यक्रमिक दस्तावेजले अबको हाम्रो लक्ष्य प्रष्ट पारेको छ। त्यो लक्ष्य प्राप्त गर्ने रणनीति र कार्यनीति पनि प्रष्ट पारेको छ। अनि अब हामीले बनाउने सङ्गठनको संरचना पनि प्रष्ट पारेको छ। कम्युनिस्ट एकता कसरी गर्नुपर्छ त्यो एकताको पनि आधारहरूलाई त्यसले प्रस्तुत गरेको छ। र व्यापक संयुक्त मोर्चा कस्तो हुन्छ, अहिलेको मुख्य प्रधान अन्तर्विरोध के हो र अहिलेको मुख्य प्रतिद्वन्द्वी को हो कम्युनिस्टहरूको, र कुन चाहिँ प्रतिद्वन्द्वी शक्तिका विरुद्ध अहिले सम्पूर्ण शक्तिहरूलाई, कम्युनिस्टहरूलाई मात्र होइन अरू देशभक्तहरूलाई पनि, अरू एउटा न्यायका निम्ति लडिरहेका मान्छेहरूलाई पनि, विविध अल्पसङ्ख्यक शक्तिहरूलाई पनि, विभिन्न जाति जनजाति समूहका जनतालाई पनि जो भाषिक विभेदको शिकार भएका छन्, लैङ्गिक असमानताको शिकार भएका तमाम महिलाहरूलाई पनि र विभिन्न ढङ्गका चाहिँ यो के अरे एउटा वर्गीय रूपले चाहिँ शोषण दमनमा परेका आम जनतालाई पनि गोलबन्द गर्ने एउटा आधार त्यो कार्यक्रमले अगाडि सारेको छ। त्यसकारणले म चाहिँ अब यो कार्यक्रमको हिसाबले, यी नीतिको हिसाबले कम्युनिस्टहरूका बिचमा बृहत छलफल सुरुवात गर्नुपर्छ। यो छलफलबाट एउटा एकताको आधार बन्छ भन्ने मलाई चाहिँ लाग्छ।
यो सँगसँगै अपुष्ट सूचना भनौँ, अपुष्ट कुरा भनौँ, एउटा नयाँ एक्सर्साइजबारे चर्चा चलिराखेको छ। त्यसको तपाईँले जवाब दिएको कुरा आधिकारिक पनि हुन्छ, त्यसकारणले मैले यो अपुष्ट एउटा चर्चालाई तपाईँसँग प्रश्नको रूपमा, जिज्ञासाको रूपमा राखेको छु, जो मैले अपुष्ट सूचना पाएको छु। पछिल्लो समय नेपालको कम्युनिस्ट आन्दोलनको एउटा व्यवस्थित ढङ्गले कम्युनिस्टहरूको एकता र आन्दोलनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुराको मुख्य बाधक केपी शर्मा ओली हो। त्यसकारणले अब नेकपा एमालेमा विद्या भण्डारीको नेतृत्वमा पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनालहरू एक ठाउँ आउँदै हुनुहुन्छ। त्यसमा विप्लव भीम रावलहरू पनि एक ठाउँ आउँदै हुनुहुन्छ र एउटा व्यवस्थित किसिमको कम्युनिस्ट केन्द्र हिजोको नेकपा विद्या भण्डारीको नेतृत्वमा हिजोको नेकपा बिउताएर नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि जाने र त्यहाँ गोलबन्द हुने यस्तो खालको एकदमै रोचक र रोमाञ्चकारी खालको अभ्यास अहिले सुरु भएको छ। यो एक्सर्साइज पनि छ अहिले नेपालको राजनीतिमा। थुप्रै एक्सर्साइजमध्ये यो एउटा एक्सर्साइज हो भन्ने कोणबाट पनि कुराहरू आइरहेका छन्। यो कति सत्य हो? तपाईँहरूको एक्सर्साइज यतातिर हो कि होइन बताइदिनुहोस्।
अब नेपोलियनले भने जस्तो यो सूर्यका मन्त्रीले चाहिँ असम्भव भन्ने केही हुँदैन भने जस्तै नेपालको कम्युनिस्ट आन्दोलनमा सम्भावना अनन्त छन्, यो कुरोलाई अस्वीकार गर्नु हुँदैन। तर अब अहिले जुन तपाईँले भने जस्तै सिनारियो बन्न सक्छ कि सक्दैन भन्ने कुराहरूको निम्ति सबभन्दा पहिलो हामीले हेर्नुपर्ने नेकपा एमाले नै हो। अरू कम्युनिस्ट समूहहरू जति पनि छन् नेपालमा, उनीहरूसँग मैले नै अहिले गएर कुराकानी गरेँ भने पनि न्यूनतम सवालमा एकताबद्ध हौँ कमरेडहरू भन्दा कसैले अस्वीकार गर्दैन। हामी एकताबद्ध हुन सक्छौँ। न्यूनतम अहिले एउटै पार्टी नबन्ला, तर न्यूनतम सवालमा हामी एकताबद्ध हुनलाई त्यत्रो ठुलो बाधा म अरूसँग देख्दिनँ। तर बाधा भनेको कहाँ छ भन्दा केपी ओली अथवा एमालेको नेतृत्वमा छ अहिले, जहाँ कमरेड केपी ओली हुनुहुन्छ। कमरेड केपी ओलीका दृष्टिकोण पनि गलत छन्, उहाँका अडान पनि गलत छन् र उहाँका चाहिँ मेथड्सहरू पनि गलत छन्। त्यो कम्युनिस्ट आन्दोलनको एकता विरोधी छन् है, अग्रगति विरोधी छन् र समृद्धि विरोधी छन्। उहाँ त एकपटक 2/3 बहुमत आफ्नै एक्लै पार्टीको 2/3 बहुमत भएको बेलामा प्रधानमन्त्री भएको मान्छे, त्यति बेला चाहँदाखेरि जे पनि गर्न सकिन्थ्यो त्यसमा। यो देशको सिङ्गो इतिहास म 4000 वर्षको इतिहासमा पढिरहेको छु है, पढ्छु, पढ्दै आएको छु। र त्यो इतिहासमा हेर्दाखेरि नेपालमा यो अब केन्द्रमा चाहिँ भन्ने हो भने त्यति शक्तिशाली सरकार अर्को बनेको थिएन, लोकप्रियताको हिसाबले पनि र प्रतिनिधित्वको हिसाबले पनि अरू हिसाबले पनि। तर त्यो शक्ति कमरेड केपी ओलीले थाहा पाउन सक्नु भएन र आफ्नो नितान्त स्वार्थ, त्यो शक्तिका सामु जुन खालको कार्यभार थियो, इतिहासले, समयले, जनताले जुन कार्यभार प्रस्तुत गरेका थिए, त्यो प्रस्तुत गरेको कार्यभार उहाँले बुझ्न सक्नु भएन र त्यसका खिलाफमा जानु, नितान्त आफ्नो व्यक्तिगत स्वार्थ, गुट स्वार्थ आदि चाहिँ नि लाग्ने हिसाबले जानु। त्यसले गर्दाखेरि आफैले आफ्नो शक्तिलाई ध्वस्त बनाउनु भयो है। त्यो 2/3 बहुमतको संसद आफ्नो शक्ति थियो, त्यो शक्तिले आफै विस्फोट गरेर त्यो विघटनको विस्फोटनद्वारा त्यसलाई समाप्त पार्नुभयो र त्यसपछि यो कम्युनिस्ट आन्दोलन छरिएको छ। त्यसले गर्दाखेरि उहाँको नेतृत्वमा अब त्यस्तो एकताको कुनै कल्पना गर्न सकिन्न। त्यसमाथि अहिले अब नेपाली कङ्ग्रेसको घोडा चढेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ। अब त्यो घोडाले कुन दिन लाताले हानेर फ्याँकिदिन्छ त्यो के पनि भन्न सकिँदैन। घोडा त घोडा हो, उसले सधैँभरि आनन्दले हिँड्छ भन्न छैन।
तर अब एकदम सदाको बानी लागेको बाटो देखेको घोडा हो भन्ने छ नि त अहिलेको बुझाइ।
त्यो चाहिँ त्यस्तो भइदिएको भए बेग्लै हुन्थ्यो, तर यो चाहिँ होइन।
त्यो
त्यो
नयाँ घोडा होइन, पुरानो परिपक्व घोडा भएको हुनाले यो व्यवस्थित ढङ्गले जान्छ भन्ने तर्क पनि छ।
यो अब कङ्ग्रेसले उहाँलाई घोडा बनाए पनि उहाँ दुर्से हो, उहाँले कङ्ग्रेसलाई बनाए पनि यो दुर्से घोडा हो। त्यसकारण दुर्से घोडाले कुनै पनि बेलामा लात्ती हान्न सक्छ र पिठबाट फ्याँकिदिन सक्छ। त्यस कारण यो सरकारप्रति नै आम जनताको विश्वास छैन। यो सरकार जुन दिन बन्यो त्यो बनेको दिनदेखि यहाँसम्म आउँदा सरकारको पर्फर्मेन्स पनि ठिक छैन। सरकारका मन्त्री मात्रै हेर्नुभयो भने पनि त्यो यति विवादास्पद मान्छेहरू चाहिँ त्यहाँ छन् है, त्यो भनेरै साध्य छैन। त्यस्तो सरकारले के गर्छ भने यसै पनि मान्छेले अनुमान गरिरहेका छन्, उही खुट्टी हेर्दै पत्याएँ भने जस्तो छ। त्यसो हुनाले यो सरकारप्रति जनताको र राष्ट्रको कुनै सकारात्मक धारणा पनि छैन।
अनि त्यो पार्टीको नेतृत्वप्रति स्वयं नेकपा एमाले भित्र व्यापक रूपले असन्तोष र विरोध बढ्दो छ। केपी ओलीले आजभन्दा 5 दिन कि 6 दिन अगाडि गरेको भाषण म सुन्दैछु, गुटबन्दीका विरुद्ध व्यापक भाषण गर्नुभयो। उहाँ नै सर्वे सर्वा नेता हुनुहुन्छ, के को गुटबन्दीको विरोध? तर यसले के प्रकट गर्छ भन्दाखेरि केपी ओलीले लिएको यो जुन कार्यदिशा छ यो नितान्त एउटा चाहिँ बुर्जुवा कार्यदिशा हो, यो एउटा चाहिँ अवसरवादी कार्यदिशा हो, दक्षिणपन्थी कार्यदिशा हो। त्यसले गर्दा नेकपा एमाले त्यसले ध्वस्त पार्छ हेर्नुहोस् अन्त्यत। र नेकपा एमाले भित्रका अलिकति समाजवाद पक्षधर, क्रान्ति पक्षधर मान्छेहरू असाध्यै चिन्तित छन् अहिले, भयङ्कर चिन्तित छ। त्यसकारणले त्यहाँभित्र कुनै न कुनै प्रकारको विद्रोह हुनु चाहिँ आवश्यक छ, या त्यो संस्थागत रूपले रूपान्तरित होस् या विद्रोह होस्। त्यो पार्टीले अहिलेको यो घोर दक्षिणपन्थी कार्यदिशालाई छोडेर एउटा चाहिँ सही वैचारिक राजनीतिक कार्यदिशा, तुलनात्मक रूपले पनि सही वैचारिक राजनीतिक कार्यदिशा लिनु अत्यावश्यक छ। हो, त्यो लियो भने नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ परिस्थिति सिर्जना हुन्छ।
अहिले तत्कालै यो चर्चा भए जस्तो एक्सर्साइज चाहिँ होइन यो। त्यसो भए
यो तत्कालको कुरा त मैले अघि भनिहालेँ, हाम्रो पार्टी नै यो सबै प्रकारले त तयार भइसकेको छैन, होइन? भर्खर महाधिवेशन भएको छ, त्यसका सबै कुराहरू पटाक्षेप गर्न बाँकी छ। हामीले अब यो महाधिवेशनका सन्देशहरूलाई पार्टीव्यापी रूपमा पुर्याउनै बाँकी छ।
झलनाथजी, अर्को पनि प्रसङ्ग अहिले छ। पछिल्लो समय हिजो मात्रै भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमण गरेर फर्किनुभयो। सबैसँग भेटघाट गरेको समाचारहरू देखियो, भेटघाट गरेको दृश्य पनि देखियो, तर यो भेटघाट र भ्रमण के का लागि भन्ने कुराको चित्र चाहिँ देखिएन। त्यो बडा अनौठो भयो भन्दैछन् मान्छेहरू। यो भ्रमणलाई कसरी लिनुभयो, यो के रहेछ उद्देश्य, के थाहा पाउनु?
अब मलाई पनि यसको सम्पूर्ण अन्तर्य चाहिँ मैले पनि बुझिसकेको छैन।
किन मान्छे झस्किएका छन्? हिजो र प्रमुख आउँदा संसद विघटन भयो, किन आए किन गए थाहा थिएन, गएपछि संसद विघटन भएपछि थाहा भयो मान्छेहरूलाई। नेपाली राजनीतिमा एउटा कालखण्ड घटना त्यो अघि तपाईँले पनि जोडिहाल्नुभयो। अब अहिले आएपछि के हुने हो भन्ने खालको चिन्ता मान्छेहरू गरिराखेका छन्।
अहिले कस्तो परिस्थिति छ भने नेपाल चाहिँ नि तिनवटा शक्तिको असाध्यै गहिरो ध्यानाकर्षण भएको थलो भनेको छ अहिले।
अझ डोनाल्ड लु पनि आएर फर्किए भन्ने चर्चा छ।
हो, त्यसकारणले एउटा त अमेरिका नेपाललाई आफ्नो एउटा यस्तो स्प्रिङ बोर्ड बनाउन चाहन्छ चीन विरोधी, है, त्यसको लागि ऊ मरिमेटेर लागेको छ। सारा शक्ति अहिले उसले छन्याउन सक्ने जति सम्पूर्ण शक्ति लगाएको छ अहिले नेपालमा अमेरिकाले। दोस्रो, अब यो भारतको पनि कस्तो छ भन्दाखेरि अब नेपाललाई चाहिँ नि उनीहरूले अब सामान्यत कस्तो ठान्छन् भन्दाखेरि यो साउथ एसिया भनेको चाहिँ हाम्रो प्रभाव क्षेत्र हो भन्ने गरेका छन् कतिपय इन्डियन नेताहरूले। त्यो हिसाबले पनि नेपालमा आफ्नो खालको चाहिँ एउटा प्रभावको वर्चस्व रहिरहोस् भन्ने भारत पनि चाहन्छ। अब चाइना के चाहन्छ भन्दाखेरि नेपाल एउटा इन्डिपेन्डेन्ट देशको रूपमा, स्वतन्त्र देशको रूपमा रहोस्, नेपालले स्वतन्त्र बाटो लियोस्, यो साम्राज्यवादीहरूको कुनै पनि प्रकारको चाहिँ एउटा चाहिँ क्रीडास्थल नबनोस्। त्यो क्रीडास्थल बन्दा चीनको पनि सिमानामा खतरा पैदा हुन्छ, तिब्बतमा खतरा पैदा हुन्छ। अमेरिकनहरू जहिलेसुकै पनि यहाँ आउने अनि त्यस पछाडि सुरक्षाको कुरा गर्ने, मानवाधिकारको कुरा गर्ने, टिबेटन शरणार्थीहरूको कुरा गर्ने र चाहिँ नि नेपाललाई चीन विरोधी अड्डा कसरी बनाउन सकिन्छ हो त्यसमा लाग्ने गरेका छन्। त्यसले गर्दाखेरि चाइना पनि त्यत्तिकै संवेदनशील छ। यो अमेरिकनहरूको चाहिँ नि एउटा क्रीडास्थल नबनोस् भन्ने पक्षमा उनीहरू पनि छन्। त्यसो हुँदा अब भारतको पनि त्यस्तो चाहना, चिनको पनि त्यस्तो चाहना, अमेरिकनको त्यस्तो चाहना, यी तिनवटा चाहनाहरूको अहिले चाहिँ नि त्यो के भन्छ एउटा चाहिँ स्ट्राइकिङ पोइन्ट चाहिँ यहाँ भनेको छ। त्यसो हुनाले नेपालले, नेपाली जनताले, नेपालका राजनीतिक शक्तिहरूले बडो होसियारीपूर्वक अगाडि बढ्नुपर्ने स्थिति छ अहिले। र उनीहरूले
तपाईँले यसो भन्दै गर्दा नि यो सरकार, तपाईँले यसो भन्दै गर्दा यो सरकार चाहिँ दुईटै छिमेकीको विश्वास प्राप्त गर्न सकेको छैन, त्यसकारणले के हो भन्ने कोणबाट पनि एक थरीले टिप्पणीहरू गरिराखेका छन्। भने अर्को थरीले साना दलहरूको जुन बार्गेनिङ हो, अस्थिरता बीच बार्गेनिङ गर्ने, घुर्क्याउने, धम्की दिने जुन खालको परिपाटी थियो, यसमा जुन खालको बिचौलागिरी थियो त्यो अन्त्य भयो, स्थायित्वको कुरा अगाडि बढेको छ, यो राम्रै भएको छ भन्ने बुझाइ पनि छ भन्ने अर्को कोणबाट पनि हेरिएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो अहिलेको सरकारलाई, अहिलेको सरकारले प्राप्त गरेको अन्तर्राष्ट्रिय विश्वासलाई र यहाँ उठिराखेका चर्चाहरूलाई तपाईँले कसरी हेर्नु?
अहिले मलाई लाग्छ यो सरकार जो बन्यो पश्चिमाहरू अलि खुसी होलान् मलाई लाग्छ तुलनात्मक रूपले। तर अब दुईटा छिमेकीहरू चाहिँ अलिकति सशङ्कित छन्, किनभने यो दुईटा छिमेकीहरूसँगका सम्बन्धहरूलाई त्यो हार्दिक बनाउने, सौहार्द बनाउने ढङ्गको कुनै पनि नीति कार्यक्रम यो सरकारसँग देखिएको छैन। सामान्य लिपापोती गर्ने, उठे कुराहरू गर्ने कुरा बेग्लै हो, तर त्यो प्रकारको कुराहरू छैन। त्यसो हुनाले के सत्य हो भने दुईटा छिमेकीहरू यो सरकारसँग अलि सशङ्कित छन् भन्ने कुरा सत्य हो। यिनीहरूले अगाडि सार्ने नीतिद्वारा, कार्यक्रमद्वारा, व्यवहारद्वारा ती चिजहरू उन्मूलन त हुन सक्ला अथवा घट्न सक्लान् है, तर त्यो ढङ्गले काम गर्न सक्लान् यिनीहरूले, प्रश्न त्यो छ। अब जहाँसम्म अब पश्चिमाहरूको कुरा छ, पश्चिमाहरू त सकेसम्म यो सरकार मार्फत अथवा केपी ओली पनि बाधक हुन्छन् भने केपी ओलीलाई पनि हटाएर अझै साधक सरकार के बनाउन सकिन्छ त्यो तर्फ पनि उनीहरूले सोच्न सक्छन्। किनभने अमेरिकाको कुनै मित्र हुँदैन। अमेरिकाले मित्र बनाउँछ, उसलाई उपयोग गर्छ, उपयुक्त सिद्धिने बित्तिकै उसलाई पित्र बनाइहाल्छ।
यो पित्र बनाउने कुरामा म पनि पित्र भएँ। एसपीपी सम्झौता पास गर्न गर्ने प्रस्तावलाई मैले अस्वीकार गरेपछि मेरो कुर्सी खोसियो भन्ने प्रचण्डको ब्रिफिङ पार्टीभित्र बैठकमा छ भन्ने कुरा सञ्चार माध्यमहरूमा आयो। प्रचण्डको ब्रिफिङलाई तपाईँ कसरी लिनुहुन्छ र त्यहाँ माओवादीभित्रको जुन कलह छ त्यसलाई चाहिँ कसरी लिनुभएको छ? एउटा वामपन्थी शक्तिहरू एक हुनुपर्छ भन्ने सन्दर्भमा सोचिराखेको नेता, त्यहाँभित्रको किचलोलाई पनि तपाईँले त चिन्तापूर्वक हेर्नुभएको छ पक्कै, बताइदिनुहोस् त झलनाजी, के हो?
अवश्य नै। अब नेकपा माओवादी पहिला जनयुद्धमा प्रवेश गर्दाखेरि जे खालका अवधारणाहरू लिएर प्रवेश गरे नि, ती अवधारणाहरूमा ऊ आफै टिक्न पनि सकेन है। जनयुद्धलाई त्यो परिणतिसम्म पुर्याउने हिसाबले जारी राख्न पनि सकेन। आखिर 12 बुँदे सम्झौतामा आउनु पर्यो। 12 बुँदे सम्झौतामा आएर शान्ति र संविधान बनाउने प्रक्रियामा आउनु पर्यो। त्यो आउँदाखेरि पनि कतिपय समस्या थिए उहाँहरूसँग, थुप्रै अवधारणागत समस्या थिए। अब नेपालको एकीकरण नमान्ने कुरा थियो सुरुमा, नेपालको झन्डा नमान्ने कुरा थियो होइन, अनि नेपाललाई पुरा जातीय सङ्घमा बदल्नुपर्छ भन्ने थियो। नेपालका प्रत्येक जातिले आत्मनिर्णयको अधिकार पाउनुपर्छ, उनीहरू नेपालमा रहन पनि सक्छन् नरहन पनि सक्छन्, यस्ता अवधारणा बोकेर आउनुभएको थियो उहाँहरू जनयुद्धबाट बाहिर आउँदा पनि। ती चिजहरूमा अहिले बिस्तारै परिवर्तन हुँदै गयो र उहाँहरू विभिन्न बेलामा धेरै लामै समय सत्तामा रहनु, कहिले योसँग कहिले उसँग,
15 वर्ष निरन्तर सत्तामा
हो, कहिले योसँग कहिले उसँग, जोसँग भए पनि सत्तामा रहने भन्ने उहाँहरूको नितान्त त्यो एउटा चाहिँ नि अवसरवादी नीतिले गर्दा त्यो पार्टीको इमेज चाहिँ धेरै हदसम्म ध्वस्त भएको छ। त्यो उहाँहरू आफैले कति बुझ्नुहुन्छ थाहा छैन मलाई, तर उहाँहरूले आफ्नो इमेज चाहिँ त्यसरी बिगार्नु भएको छ। र अब सम्भवतः अहिले चाहिँ आएपछि अलिक छ्याङ्ग हुनुभयो
र त सत्ताबाट बाहिरपछि छ्याङ्ग त हुनुभयो होला, तर उहाँले जुन ब्रिफिङ गर्दै हुनुहुन्छ नि त्यो कति भरपर्दो सत्य हो भनेको मैले तपाईँसँग जिज्ञासा राखेँ।
साम्राज्यवादी। अब तीभित्र चाहिँ आंशिक कुराहरू छन् हेर्नुहोस्। अब यो अहिलेको ब्रिफिङ भनेको अहिलेको विशेष परिस्थितिको सापेक्षताको ब्रिफिङ हो। योभन्दा अगाडिको परिस्थितिमा ब्रिफिङ सुने अब अर्कै सुनिन्थ्यो। त्यसो हुनाले
ओलीभन्दा देउवा क्रान्तिकारी भन्ने कोण पनि सुनिएकै हो।
हो, त्यस्तो पनि सुनिएको हो। त्यसो हुनाले अहिलेको परिस्थितिको उपज हो। तर म चाहिँ के welcome गर्छु भने कमसेकम अब आएर जनतासँग जानुपर्ने रहेछ, पार्टीलाई बलियो बनाउनु पर्ने रहेछ, पार्टीका कार्यशैली राम्रो बनाउनु पर्ने रहेछ, कार्यकर्ता पङ्क्तिलाई गोलबन्द गर्नुपर्ने रहेछ भन्ने खालको कुराहरूतर्फ जो उहाँहरूको धारणा अलिकति आउन थालेको छ, हो, यो चाहिँ राम्रो कुरा छ। र कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ भन्ने कुरा पनि राम्रै कुरा हो। त हामी चाहिँ अब उहाँहरूसँग पनि वार्ता गर्छौँ, वार्ता गर्दैछौँ होइन। वार्ता गरिरहेको सिलसिलामा हामी अब साझा सवालहरूमा कसरी संयुक्त रूपले अगाडि बढ्ने यो नयाँ परिस्थितिमा त्यो बारेमा हामी छलफल गर्दैछौँ। त्यो छलफलबाट एउटा निष्कर्ष चाहिँ निस्कन्छ।
झलनाथजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै विशेष गरी मध्यपूर्व, रुस युक्रेन का युद्धहरू हामीले इजरायल, इरान, हमास आदि त सुनिराखेकै हौँ, तर दक्षिण एसियामा चाहिँ आम जनविद्रोहको श्रृङ्खला देखियो श्रीलङ्कामा, अहिले बङ्गलादेशमा। यो विद्रोहलाई कसरी लिनुहुन्छ? त्यो विद्रोह चाहिँ, विद्रोहबाट त्यहाँ जे एउटा देखियो परिस्थिति, त्यसबाट नेपाली जनमास उत्साहित भएको देखियो। यहाँ पनि लखेट्नुपर्छ नेताहरूलाई, ओली जस्ता, प्रचण्ड जस्ता, माधव नेपाल जस्ता, झलनाथ जस्ता नेताहरूलाई यहाँबाट पनि प्लेन चढाउनुपर्छ, खेद्नुपर्छ, यस्तो खालको प्रतिक्रिया छ जनताको।
प्लेन चाहिँ चढाउने रहेछन्।
प्लेन चढाउनुपर्छ भनिरहेको। के देख्नुभयो त्यहाँको विद्रोहले दिएको सन्देश के हो? नेता खेद्नुपर्छ भन्ने यहाँको उभार के हो? यसलाई कसरी लिनुभएको छ बताइदिनुहोस्।
अब विश्वव्यापी रूपमा भन्नुपर्दाखेरि अहिले अमेरिकी साम्राज्यवाद संसारभरि नै आफ्नो जुन एउटा प्रभुत्वको वर्चस्व हो नि, त्यो वर्चस्वमाथि तलमाथि होला कि भनेर असाध्यै आतङ्कित भएको छ। त्यो आतङ्कित भएको हुनाले उसले विभिन्न ठाउँहरूमा युद्धहरू भड्काएको भड्काएकै छ। मध्यपूर्वको युद्ध पनि त्यही हो, युक्रेनको युद्ध पनि त्यही हो। अब रसियाका विरुद्ध युद्ध हुने स्थिति नै थिएन। अमेरिकाले नभड्काएको भए युक्रेनसँग चाहिँ कुनै लडाइँ हुनुपर्ने आवश्यकतै थिएन, त्यो ढङ्गले भड्कायो। यता ताइवानलाई पनि गर्न खोज्दैछ। यो अब के अरे साउथ एसियामा, के अरे दक्षिण पूर्वी एसियामा पनि गडबड गर्न खोज्दैछ। हाम्रो यो इन्डो पेसिफिक रिजन जुन छ, त्यो इन्डो पेसिफिक रिजन उनीहरूको लागि धेरै महत्त्वपूर्ण क्षेत्र छ। किनभने यहाँबाट चिनको चाहिँ विश्वव्यापी रूपमा सम्बन्ध विस्तार गर्ने, व्यापार गर्ने यो ढोका हो। त्यस कारण यो ढोकामा गडबडी गर्नको लागि अमेरिकी साम्राज्यवादलाई यो क्षेत्र बढी आवश्यक बनेको छ अहिले। त्यस कारणले उसले अस्ति चाहिँ नि अब बङ्गलादेशको नजिकै चाहिँ नि एउटा टापुलाई कब्जा गरेर उसले चाहिँ नि त्यहाँ मिलिटरी बेस बनाउन चाहेको थियो। त्यो प्रस्ताव पनि यही डोनाल्ड लु भन्ने मान्छे त्यहाँ गएर प्रस्ताव पनि गर्यो, तर बङ्गलादेशी सरकारले मानेन, शेख हसिनाको सरकारले त्यो मानेन, स्वीकार गरेन। एउटा सफेद व्यक्ति चाहिँ मेरो विरुद्धमा छ भनेर उसले पहिला बोलेकी पनि थिइन् होइन। यी सबै घटनाक्रम पछाडि बङ्गलादेशमा जो गरियो, संसारका विभिन्न देशहरूमा अमेरिकाले कलर रिभोल्युसन गर्दै आएको छ, सो कल्ड कलर रिभोल्युसन। विभिन्न ढङ्गले मान्छेहरूलाई तत्कालिक इस्युहरूबाट मान्छेहरूलाई वर्गल्याइदिने, त्यहाँका युवाहरूलाई वर्गल्याइदिने, उनीहरूलाई चाहिँ ओहो यो त ठुलो परिवर्तनको कुरा रहेछ भने यस्तो झाँसा दिने, उनीहरूलाई उपयोग गर्ने र आफ्नो स्वार्थ सिद्ध गर्ने चाहिँ नि प्रतिक्रियावादी सत्ता बनाउने हो। यो प्रकारको कामहरू उनीहरूले गर्दै आएका छन् विभिन्न देशहरूमा। कैयौँ देशमा असफल भए, जस्तो उनीहरू चाहिँ नि अब भेनेजुलामा असफल भए होइन, या अब यो काजाकिस्तानमा असफल भए, बेलारुसमा असफल भए, अनेक गर्न खोजेका थिए यिनीहरूले। तर अब त्यस्तै अब हङकङमा पनि असफल भए, हङकङमा ठुलै विद्रोह गर्न खोजेका थिए, अहिले त्यहाँ शान्त छ। त्यो खालको स्थिति भयो। र त्यही हिसाबले नै श्रीलङ्कामा गरे उनीहरूले होइन। अब त्यहाँका शासकहरूमा कतिपय समस्या पनि थिए, जस्तो बङ्गलादेशमा पनि शेख हसिनासँग समस्या नभएका होइन, उनले पनि विभिन्न ढङ्गले तानाशाही ढङ्गले चाहिँ शासन गर्दै थिइन्। त्यो शासन गरे पनि देश चाहिँ विकास गर्दै थिइन्। फेरि देशको विकास
यहाँ चाहिँ विकास पनि छैन, कुशासन मात्रै थोपरिएको स्थिति छ।
हो देशको विकास गर्दै थिइन्, तर उनको पनि कतिपय गतिविधिसँग जनता सन्तुष्ट थिएन। यो असन्तुष्टिलाई समेत प्रयोग गर्दै त्यहाँका कट्टरपन्थीहरूलाई प्रयोग गरेर युवाहरूलाई वर्ग ल्याएर बङ्गलादेशमा एक खालको कलर रेभोल्युसन जस्तै भयो र त्यसले सत्ता पलट भयो। सत्ता पलट भइसकेपछि अर्को नयाँ सरकार अब बनेको छ अर्थात् त्यसले आकार लिँदैछ, त्यसले आफ्ना नीति इत्यादिहरू अगाडि बढाइसकेको पनि अझै छैन। त त्यो सरकारले, यो नयाँ सरकारले मुलुकमा शान्ति कायम गर्न सकेन, सद्भाव कायम गर्न सकेन। अहिले हिन्दू र बौद्धमाथि जुन प्रकारको दमन चक्र त्यहाँ भइरहेको छ, त्यो दमन चक्रलाई त्यसले रोक्न सकेन र जनताका मौलिक हकहरू जो हुन् त्यो मौलिक हकहरू चाहिँ स्थापित गर्न सकेन र चुनाव गराउने एउटा वातावरण बनाउन सकेन भने त्यो देशलाई भयावह ठुलो एउटा चाहिँ घाटा पर्नेवाला छ। त्यसकारणले खालि विद्रोह भयो, मान्छेहरू अगाडि गए भनेर मात्रै कसैले रमाउनु पर्ने आवश्यकता छैन।
तर नेपालमा परिस्थिति त मलिलो छ नि,
कुनै सत्ता ढल्यो भने मात्रै त्यो चाहिँ त्यो बडो राम्रो भयो भन्ने कुरा छैन। के सत्ता आयो त्यो चाहिँ म युवाहरूले आन्दोलन गरे, 84 वर्षको मान्छेलाई लगेर अहिले प्रमुख बनाइएको छ सरकार। संसारमै अहिले छैन त्यो 84 वर्षको मान्छे कोही छ? के अरे यो ऊ चाहिँ बाइडेन चाहिँ बन्न खोज्दै थियो, उसले पाएन। अनि त्यस्तो बुढो मान्छेलाई ल्याएर नेता बनाउने त्यहाँका युवा आन्दोलनकारीहरूको के अर्थ हो? त्यस कारणले गर्दाखेरि बङ्गलादेश हाम्रो निम्ति त्यस्तो कुनै आदर्श उदाहरण बन्दैन। यो देशका युवाहरूको लागि पनि त्यो आदर्श होइन। त युवाहरूले ओहो त्यहाँ भयो अब हामी यहाँ पनि गर्छौँ भन्ने ढङ्गले त्यसलाई आदर्श मानेर गयो भने यहाँका युवाहरूको भविष्य पनि अन्धकार हुन्छ। त्यसो हुनाले यहाँका युवाहरूले हेर्नुपर्ने कुरा अर्कै छ। नेपाल अलि भिन्दै देश हो, नेपालको आफ्नो पृष्ठभूमि बेग्लै छ, यसको इतिहास बेग्लै छ।
तर कुशासन त थामिन सक्नु भयो नि त, शोषण त्यस्तै छ, सहकारीको लुट हेर्नुहोस्, सार्वजनिक सम्पत्ति एउटा पनि सुरक्षित छैन, मन्त्रीका अनुहार यस्ता छन्, तपाईँले अघि पनि भनिहाल्नुभयो भनेर साध्य छैन।
ओ यहाँ हो
प्रधानमन्त्रीमाथि त्यत्रो प्रश्न छ, उहाँको आफ्नै कार्यशैली त अब विचित्रको छँदैछ। भनेपछि अब यो कुशासन चाहिँ यही लोकतन्त्र हो, यही गणतन्त्र हो, यही नै स्वर्ग हो भनेर जनताले बोकिदिरहनु पर्ने, सहिदिरहनु पर्ने हुन्छ त?
अनि जनता चुप लागेर बस्दैन। हाम्रो देशकै परिस्थिति अनुरूप अब यो दुईटा पार्टीको जुन सरकार बनिरहेको छ, यो सरकार त अब जे जे खालका एजेन्डा अगाडि सार्न खोज्दैछ र सरकारका सुरुका जो लक्षणहरू देखा पर्दैछन्, यो त अलग खालको एउटा तानाशाही, दुई दलको तानाशाही स्थापित हुँदैछ मुलुकमा। त्यो तानाशाहीले जनतालाई कतै एउटा चाहिँ सन्तुष्ट बनाउन सक्ने कुनै सम्भावनै देख्दिनँ म। मुलुकको आर्थिक क्षेत्र भयानक सङ्कटमा छ, औद्योगिक क्षेत्र सङ्कटमा छ, कृषि सङ्कटमा छ, हाम्रो व्यापार सङ्कटमा छ, देश पराधीनका पराधीन भएर गएको छ, देशका युवाहरूमा एउटा चाहिँ बेरोजगारीको असाध्यै ठुलो समस्या छ, एउटा विदेशतिर जाने लहर चलिरहेको अवस्था छ, महँगी बढिरहेको छ, मूल्य वृद्धि भइरहेको, कर्मचारीले मात्रै हिजो एक वर्ष अगाडि त्यही तलबले जति बाँच्थे अहिले बाँच्न सक्दैन, त्यो ढङ्गको अवस्था छ भने अब मान्छेको जनजीवन सञ्चालित हुन गाह्रो भइरहेको अवस्था छ यो। त्यसकारण यो पुँजीवादी जो संसदीय लोकतन्त्र भन्ने व्यवस्था छ, यो व्यवस्था हिजोको निरङ्कुश तन्त्रभन्दा अवश्य यो अग्रगामी छ, तर यो समस्या, यो व्यवस्थाले जनताका समस्या समाधान गर्न सक्दैन, सकिरहेको छैन। यो 18 वर्ष भयो, 62-63देखि आउँदा अझ 19 वर्ष भइसक्यो हुन लाग्यो। त यो 19 वर्षमा यो पुँजीवादी व्यवस्थाले के गर्छ भन्ने कुरा मजाले हेर्न सकिने, पढ्न सकिने, देख्न सकिने, निष्कर्ष निकाल्न सकिने अवस्था बनेको छ नेपालमा। यसको एक मात्र विकल्प अब समाजवाद, समाजवादतर्फ जानुपर्छ र त्यो समाजवादतर्फ लान नेपालका जम्मै आफूलाई कम्युनिस्ट ठाउँ भन्नेहरू अब एक ठाउँमा आउनुपर्छ।
अब यो समाजवाद कस्तो हो भन्ने कुरा अब यहाँ छलफल गर्न थाल्दा लामो हुन्छ। कमल थापाले भनेको समाजवाद पनि समाजवादै छ, विप्लवले भनेको समाजवाद पनि एक खालको समाजवादै भन्छन्, काङ्ग्रेसको त जन्मिँदै समाजवाद गर्भमै बोकेर आएको हो काङ्ग्रेस। अहिले तपाईँहरू समाजवाद भन्दै हुनुहुन्छ, प्रचण्डजी समाजवाद, समाजवाद भन्नेको बाहेक अहिले अर्को राजनीतिक दल छैन, सबै समाजवादी, नेपालका राजनीतिक पार्टीहरू सबै समाजवादी। त्यो कुन खालको समाजवाद, खास समाजवाद के हो? कमल थापाको समाजवाद कस्तो हो? गिरी अहिले नेपाली काङ्ग्रेसले बीपी कोइरालाले भनेको, शेरबहादुरजीले बोकेको, आरजु राणाजीले बेहोरेको समाजवाद कस्तो हो? तपाईँहरूले भनेको समाजवाद कस्तो हो? यो अमूर्त समाजवादको शब्दजालभित्र परिवर्तनको रुझानलाई अल्मल्याएर जनतामाथि फेरि उही जस्ताको तस्तै हात्ती आयो हात्ती आयो फुसा पार्ने राजनीतिक चालबाजी हो भन्ने कोणबाट मान्छेले किन नबुझ्ने?
तपाईँको प्रश्न लामो भए पनि यो असाध्यै राम्रो प्रश्न हो, महत्त्वपूर्ण प्रश्न हो। अहिले अहिलेको नेपालको सम्पूर्ण जनमानसमा समाजवाद के हो, यो संविधानले भनेको समाजवाद के हो, पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि भन्नुभएको समाजवाद के हो र अहिले हामीले चर्चा गरिरहेको समाजवाद के हो, हो नेपाली जनतालाई चाहिएको समाजवाद कस्तो, यो कुराको बारेमा अब व्यापक बहस गरेर एउटा निष्कर्षमा पुग्नु अनिवार्य भएको छ।
नेपाली जनतालाई चाहिएको समाजवाद कस्तो हो? ठिक छ, समाजवादकै बहस आगामी दिनमा तपाईँसँग
त्यही अनिवार्य हो, त्यही अनिवार्य भएको हुनाले हाम्रो पार्टीको 10औं महाधिवेशनले नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ। यो हाम्रो प्रस्ताव पनि हो राष्ट्रका साथ। अब हामी कता जाने त भन्नुको निम्ति हामीले यो कुरा अगाडि सारेका छौँ। अब हाम्रो देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, कूटनैतिक हर क्षेत्रमा, यो पर्यटकीय होइन, चाहे त्यो ऊर्जा क्षेत्र होस्, हरेक क्षेत्रमा चाहिँ हामीले समाजवाद स्थापना गर्ने नीति के हुन्छ त, बाटो के हुन्छ त, प्रक्रिया के हुन्छ त, कसो गर्यो भने चाहिँ आजका यी तमाम समस्याहरूबाट देश मुक्त हुन्छ त। वर्गीय विभेद होस् कि जातीय विभेद होस् कि लैङ्गिक विभेद होस् कि भौगोलिक विभेद होस् कि अथवा अन्य सांस्कृतिक विभेदहरू, यी सम्पूर्ण विभेदबाट मुक्त भएको समानतापूर्ण समाज, वैज्ञानिक समाज, वैज्ञानिक समाजवादी समाज कसरी स्थापना गर्न सकिन्छ, यो नेपालको आजको एकदम ज्वलन्त रूपले बहस गर्नुपर्ने बहसको मुद्दा छ। यो मुद्दामा बहस गर्नुको लागि म तयार छु।
झलनाथजी,
म सबैलाई बहसमा निम्तो गर्न चाहन्छु।
तपाईँसँग आगामी दिनमा समाजवादमाथि नै केन्द्रित रहेर कस्तो समाजवाद, कुन खालको समाजवाद, यी समाजवादका विभिन्न परिभाषाहरूभित्र जनताले खोजेको स्थिति के हो, नेपालको स्थिति, यी सबै कुरा जोडेर अडियन्सहरू सहितको एउटा संवाद तपाईँसँग आगामी दिनमा गरिनेछ। यो
हुन्छ, त्यसको लागि मेरो एउटा आग्रह के छ भने मैले यो महाधिवेशनमा प्रस्तुत गरेको जुन समाजवादी कार्यक्रम छ एकचोटि पढेर आइदिनु होला।
ठिक छ, त्यो हामी अध्ययन गर्छौँ। त्यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। झलनाथजी, चाहँदै चाहँदै यो जुन खालको परिस्थिति छ, यही परिस्थितिभित्र 84 अगाडि नै तपाईँहरूले समाजवादी परिवर्तनको एउटा नयाँ मोडल दिएर अर्को प्रणाली स्थापना गर्न सक्ने स्थिति कति रहन्छ त्यो अर्कै विषय हो। अब अहिले बेहोरेको चाहिँ यही प्रणाली हो, यही निर्वाचन प्रक्रिया हो, यही संविधान हो। यहाँ संशोधनका कथा पनि चलेका छन्, यसले कहाँ पुर्याउँछ त्यो अर्कै छुट्टै पाटो छँदैछ। 84को सामना कसरी गर्नुहुन्छ? यो तपाईँहरूको समाजवादी आन्दोलनले प्रणालीलाई नै व्यवस्थित गर्ने कुरा सम्भव भएन भने त यसैलाई उपयोग गर्नुपर्ने हुन्छ। फेरि यो उपयोग गर्ने सिलसिलामा अब दुई दलमा अगाडि दुई दलीय सिस्टममा लाने ओलीजी र शेरबहादुरजीको कार्यक्रम स्पष्टै छ अहिले।
84सम्म
अब उहाँहरू यही कार्यक्रममा अडान राख्नुभयो भने त तपाईँहरूको त कन्तबिजोग हुन्छ 84मा भन्ने उहाँहरूको विश्लेषण छ। बताइदिनुहोस् न, 84 कसरी बिहोर्नुहुन्छ अब?
मलाई के लाग्छ भने 84 आउँदैछ र त्यो आउँछ, त्यसलाई हामीले मजाले सामना गरिन्छ। काङ्ग्रेस र एमाले अहिले यो साँठगाँठ गरेर जुन दुई दलीय व्यवस्था भन्छ नि, यो ख्याली पुलाउ बाहेक केही पनि होइन। ख्याली पुलाउ, यो दुईटा पार्टीहरूले मिलेर अरू पार्टीहरूका विरुद्ध एउटा चाहिँ एक खालको चाहिँ त्यो तितो पोख्ने एउटा आधार, कागजी आधार बाहेक यो केही पनि होइन।
त्यो कस्तो हुन्छ?
उनीहरूले केही गर्न सक्नेवाला छैन। संविधान संशोधन गर्छौँ भन्छन्, संविधानको कमा र फुल स्टप पनि संशोधन गर्न सक्दैन। हेर्नुहोस्, 84सम्म के गर्न सक्ने उनीहरूले? केही पनि गर्न सक्दैन। जस्तो अब उनीहरूले के भन्छन् भन्दाखेरि हामी समानुपातिक चाहिँ हटाइदिन्छौँ भन्छन् अरे। समानुपातिक हटाउँ यिनीहरूले है, देशमा यस्तो आगो बल्दैछ कि जुन आगोले यिनीहरूलाई जिरो बनाइदिन्छ। हेर्नुहोस्, जिरो, यिनीहरूले केही पनि गर्न सक्दैन। एउटा सिट पनि जित्नलाई उनीहरूलाई गाह्रो पर्नेछ। हेर्नुहोस्, यदि साँच्चै त्यो पहल कदमी गर्न थाले यिनीहरूले भने। एक दोस्रो कुरा, यिनीहरू चाहिँ नि अब के अरे यो निर्वाचन प्रणालीलाई के अरे परिवर्तन गर्ने भन्छ नि। निर्वाचन प्रणालीलाई परिवर्तन गरेर अब मानव समानुपातिक जति चाहिँ राष्ट्रिय सभामा लगेर थन्क्याइदिने अनि तल चाहिँ फर्स्ट पास्ट the पोस्टको प्रणाली लागू गर्ने। यो लागू गर्ने कामहरू गर्न पहिलो त सक्दैनन् संविधान संशोधन नहुनाले है। दोस्रो कुरो गर्ने नै कुरामा पुग्यो भने पनि यो उनीहरूको लागि कस्तो हुन्छ भन्दाखेरि त्यो मुखमा नअटाउने त्यो हड्डी हाले जस्तै हुन्छ। त्यो न चपाउन सक्छन् न निल्न सक्छन्, त्यो खालको स्थिति हुनेवाला छ।
त्यस्तै गरेर अब साना पार्टीलाई इलिमिनेट गर्नको लागि उनीहरूले चाहिँ यो थ्रेसहोल्डलाई चाहिँ बढाइदिने, 10% पुर्याउने, यो अर्को ख्याली पुलाउ हो।
थ्रेसहोल्डको कुरा भइहाल्यो, बढाउने कुरा आइरहेछ।
यो थ्रेसहोल्डको अवधारणा यो 62-63 को क्रान्तिको अवधारणा हो। त्यो बेला हामीले डिमान्ड अगाडि सार्दाखेरि यी चिजहरू समेत अगाडि सारेका छौँ र समावेशी लोकतन्त्र आदि इत्यादि भन्दै हामीले आएका छौँ। त्यसो हुनाले त्यो त्यस बेलादेखिको म्यान्डेट भएको हुनाले यो म्यान्डेट त आन्दोलन क्रान्तिको समेत म्यान्डेट हो, संविधान सभाले समेत दिएको म्यान्डेट हो। त्यो कुराका विरुद्ध जान थाल्यो भने अब यी सबै साना पार्टी पनि विरोधमा जानुपर्ने हुन्छ, जनजाति पनि विरोधमा जानुपर्ने हुन्छ, मधेसी पनि विरोधमा जानुपर्ने हुन्छ। अनि त यिनीहरूले आफूले केमा आधारित भएर उनीहरू थामिन्छ त? उनीहरूको थामिने स्थिति देख्दिनँ मैले। त्यसो हुँदा 84को चुनावमा जुन प्रकारको यिनीहरूले सपना देखिरहेका छन् त्यो सपनामाथि चाहिँ तुषारापात केही अवधिभित्र नै हुन्छ हेर्नुहोस्। र बरु अरू शक्तिहरू गोलबन्द भएर अप्रत्याशित रूपले पनि नयाँ शक्तिहरू चाहिँ नि विकसित भएर एउटा बेग्लै खालको उभार आउन सक्ने सम्भावना चाहिँ हामीले अनुमान गर्न सक्छौँ 84मा। त्यस कारणले हामी अब प्रयत्न गर्दैछौँ विविध ढङ्गले चाहिँ अब नयाँ खालको शक्तिहरूलाई कसरी गोलबन्द गरेर लिएर जाने, त त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
Thank you तपाईँका भेरी भेरी राम्रा राम्रा प्रश्नहरूको लागि धेरै धेरै धन्यवाद।
कुरा खस्रै मिठो हुन्छ, ठिक छ।